मह बिक्री भएको छैन, दादिङको किबी यहाँ आएर फिर्ता गएको छ। अब हामीले अल्पज्ञान भनौँ के भनौँ, अब हामीले प्रदेश सरकारतिर, प्रदेश सरकारले स्थानीय सरकारतिर, अब अनि त्यसपछि किसानतिर, उहाँको भाषा के थियो भने किसानका दुईवटा आँखा हुनुपर्छ, एउटा आँखा बजारतिर, एउटा आँखा चाहिँ खेततिर। यो सिस्टम चाहिँ यो मलाई लाग्छ बजारमा आधारित बजार र सरकारको व्यवस्थापनमा आधारित बजार, दुईवटा बजार हुनुपर्छ जस्तो लाग्छ। हाम्रो जस्तो ठाउँमा हामीले बजारको प्रतिस्पर्धालाई मात्रै छोडिदिउँ भने पनि त्यो संरक्षण गर्न सक्दैनौँ हामी। अनि पुरै फेरि सरकार चाहिँ व्यवस्थापनतर्फ लाग्यो भने पनि त्यो चाहिँ अब किसान चाहिँ पराजित हुन पुग्छ। कसरी मिलाउने यो चाहिँ यो हाम्रो चाहिँ छलफलको मुख्य निशाना हुनुपर्छ जस्तो लाग्छ। पहिलो कुरा यो चाहिँ मलाई लाग्छ स्क्यान्डिनेभियन अथवा लोक कल्याणकारी राज्यले किसानको मर्का बुझ्नुपर्छ भन्ने लाग्छ। र एउटा किसान बजार प्रवर्धन गर्न आउँदा त्यहाँ मौरी भाग्ला त्यो पनि हेर्नुपर्छ, बजार प्रवर्धन गर्न आउँदा भैँसीलाई घाँस काट्नुपर्छ त्यो पनि ख्याल गर्नुपर्छ, र राज्यले फेरि अलिकति सब्सिडिजको व्यवस्था पनि गर्नुपर्छ। योलाई कहाँनिर हो मिट गर्ने अलि चाहिँ हाम्रो त्यति बेला पनि मिलिरहेको छैन, छलफल टुङ्गो पुगेको छ, अहिले पनि पुगेको छैन। म कहाँ भन्दैछु भने अघि हाम्रो छलफल भएको थियो, हाम्रो यो फ्यामिली फार्मिङ छ, फ्यामिली फार्मिङबाट के चाहिन्छ भने सङ्कलन केन्द्र चाहिन्छ। फ्यामिलीले सङ्कलन केन्द्रमा ल्याउँछ, सङ्कलन केन्द्रबाट पालिकाको स्टोरमा चिसान केन्द्रसम्म आइपुग्छ। त्यसपछि कहाँ छैन नि त व्यवस्था। अब मार्केटको म्यापिङ गर्दाखेरि म हाम्रो सिस्ने गाउँपालिकाको म्यापिङ गर्दा उपमहानगरपालिका त महानगरपालिका हो, सुर्खेत 7-8 घन्टा लाग्छ, तुलसीपुर 7-8 घन्टा लाग्छ, घोराई 7-8 घन्टा लाग्छ, बुटोल 7-8 घन्टा लाग्छ, पोखरा 7-8 घन्टा लाग्छ। अघि भूमिको अध्यक्षजीले उत्साहपूर्वक कुरा गर्नुभयो, आधा त रुकुमपूर्वबाट धानिरहेछ, आधा मार्केट उहाँ जहाँ भन्नुभयो उहाँको अब क्याचमेन्ट एरिया, उहाँले चाहिँ खर्च गर्ने एरियामा आधा धेरै राम्रो उत्साहप्रद कुरा हो। आज हामीले धेरै गर्न सक्छौँ, हामी त किसान छ, अझै धेरै गर्न सक्छौँ, अझ अलिकति मेलोमेसो मिलाउने हो भने धेरै गर्न सक्छौँ। हाम्रो बजार त्यो हो, त्यहाँ पुगेर मात्र हुँदैन, प्रतिस्पर्धा गर्नुपर्छ। त्यहाँ त्यो बजार हो, अन्तबाटै आउँछ नि त्यो सामान। यो चाहिँ यो बजारको म्यापिङ हो। जब हामी उत्पादित वस्तु बजारमा पुगेर प्रतिस्पर्धा गरेर अब त्यो प्रतिस्पर्धाद्वारा मुनाफा लिएर बिक्री गरेर मुनाफा लिएर घरसम्म पुग्यो भने समृद्धि आउने हो। या उसले कि त एकातिर धान पनि लाउनुपर्छ, मकै पनि लाउनुपर्छ, कोदो पनि लाउनुपर्छ, आफूले खाने अनि बिक्री गर्ने पनि लगाउनुपर्छ। त्यो जीवन निर्वाह सम्बन्धी कृषि भयो। व्यावसायिक गर्नको लागि त बजार चाहिँ प्रशस्त हुनु पर्यो नि, ढुक्क हुनु पर्यो। अनि कुनै रिस्क बेयर सरकारले रिस्क बेयर गरिदिनु पर्यो। हामीले स्थानीय तहले कति हो भूमिका, प्रदेशले कति हो, हामी उठ्नुपर्ने त्यहाँ हो जस्तो लाग्छ। यो अहिले चाहिँ व्यवसायीकरण हुन नसकेको, फ्यामिली फार्मिङबाट व्यवसायीकरण हुन नसकेको एउटा चुनौती त्यो हो जस्तो लाग्छ मलाई। सरलाई चाहिँ खास गाँठो फुकाउनु पर्ने त्यो हो जस्तो लाग्छ। यहीलाई केही सानो रूपमा हामीले गाँठो फुकाउँछौँ भनेर कृषक किसान चक्रिय कोष भनेर हामीले बनायो। यो हाम्रो मात्रै अवधारणा होइन। म एकचोटि भालुबाङ गएको बेलामा योजना आयोगको उपाध्यक्षज्यू, प्रदेशको योजना आयोगको उपाध्यक्षसित यसो भेट्ने मौका पाएको थियो। त्यहाँ उहाँसित छलफल गर्दा यो एउटा हुनसक्छ, तपाईँहरू पनि केही चाहिँ प्रोभिजन राख्नुहोस् कार्यक्रममा, हामी पनि राख्छौँ भन्नुभएको थियो। त्यो भन्नुको मतलब जस्तो वडामा सङ्कलन भएको सामान पालिकामा ल्याइ पुर्याउँदाखेरि किसान रित्तो हात पठाउनु भएन, त्यसलाई चाहिँ यहाँको कोषले पूर्ति गर्नु पर्यो। अब यहाँ भएको सामानलाई अर्को जिल्ला पठाउनु पर्यो, अर्को जिल्ला पठाउँदा त्यो खरिद गर्नेले यो कोष पूर्ति गर्छ। यसलाई किसान चक्रिय कोष भनेर हामीले भनेका थियौँ। त्यो अब आवश्यक छ जस्तो लाग्छ। म प्रदेशलाई अनुरोध गर्न चाहन्छु र योजनामा समाहित गर्न पनि चाहन्छु। यो वितरणमुखी होला, तर किसानलाई चाहिएको अहिले यही हो।